गर्नु सर।
चल्दैन के हो? नेटवर्क देखाउने के अरे, डाटा देखाउँदैन त। हिजो हामीले नेटै चलेको छैन यहाँ।
कुमारी खोइ।
जस्ताको तस्तै पुऱ्याइदिनु। बाइट पनि लिइराख्नु सर हामी 12 बजी यहाँबाट ओखलढुङ्गा भ्याउनु पर्ने।
यो नो भोट भनेर यो केन्द्र परिचित भयो। यो तिङ्ला गाउँमा अन्य चारवटा केन्द्रहरू पनि छ सर। यो नो भोट भएको यहाँको अहिलेको अवस्था चाहिँ के छ? यहाँ चाहिँ अब मतदान अधिकृत हुनुहुन्छ, यहाँको अहिलेसम्मको अवस्था कसरी नो भोटको अवस्था अगाडि गयो अलिकति बताइदिनुहोस् न।
अहिलेसम्म चाहिँ अब हामी लगभग 7 बजीदेखि नै, अब 6:45 बजीदेखि हामी तयार रह्यौँ। अहिलेसम्म यहाँको जनताहरू चाहिँ एकजना पनि भोट दिन चाहिँ आइराख्नु भएको छैन। अब सबैभन्दा अगाडि त अब परिचय पत्र नै अब वितरण हिजो अस्तिको दिन हुने थियो, त्यो दुई दिन नै अब परिचय पत्र लिन आउनु भएको छैन। र त्यही अनुसारले चाहिँ अब आजको दिन त झन् अब मत दिनै आउनु भएको छैन यहाँको जनताहरू। र अब यहाँको नो भोट भनेरै अब यहाँको जनता अब एक दुईजना होइन त्यसरी चाहिँ भन्न आइराखेको अवस्था।
भनेपछि यहाँ तपाईँ कर्मचारीहरू के गरेर बसिराख्नु भएको छ र सुरक्षाकर्मीहरू के गरी बसिरहेका छन्?
हामी आफ्नो ड्युटी गरेर बसिरहेछौँ। अब राज्यले यहाँ पठाए अनुसारको चाहिँ निर्वाचन कार्यालयले, मुख्य निर्वाचन कार्यालयले पठाए अनुसारको हामी आफ्नो व्यवस्थित गरेर चाहिँ हामी यहाँ एकदम तयारी अवस्थामा बसिरहेछौँ। यो सम्पूर्ण कर्मचारी, फौजीका साथीहरू होइन, सबै एकदम तयारी अवस्थामा रहेर चाहिँ यहाँ चाहिँ एकदम मतदान क्षेत्रभित्र रहेर हामी एकदम स्ट्यान्ड बाई भएर बसिरहेछौँ। अहिले लगभग 7 बजेदेखि 12 बजिसकेको छ, अहिलेसम्म एकजना आउनुभएको छैन। र अब लगभग अहिलेसम्म पनि नआएको हुँदाखेरि लगभग हामीले 5 बजीसम्म हाम्रो मतदान जुन हुने कार्यक्रम हुन्छ त्यतिसम्म हामी आफ्नो ड्युटी चाहिँ हामी गर्छौँ। छ अब त्यो ठ्याक्कै भन्न पनि सकिन्न त्यो चाहिँ।
हजुर, यहाँ चाहिँ कोही कसैको दबाबले रोकिएको छ या तपाईँहरूलाई पनि दबाब दिइएको छ कि स्वतःस्फूर्त रूपमा आएका छैनन् मतदाताहरू?
हाम्रोबाट त दबाब हुने कुरै भएन होइन।
हजुर,
र यहाँको अब विशेष गरी चाहिँ यहीँका आम जनताहरूको अब बाहिरी सुन्न आएको अनुसार चाहिँ अब आम जनताहरूको, यहीँको जनताहरूको आफ्नो एक खालको चाहिँ आफ्नो
उहाँहरू स्वतःस्फूर्त रूपमा आफू आइराख्नु भएको छैन।
छैन,
यहाँहरूलाई पनि केही दबाब त्यस्तो केही छ?
छैन, छैन, केही छैन, केही छैन, दबाब केही छैन हामीलाई कर्मचारीहरूमा कुनै उसमा छैन।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरहरू किन निर्वाचनमा सहभागी नहुनु भएको? हजुरको शुभ नाम?
मेरो नाम राम थुलुङ हो। म यस तिङ्ला श्वेत गाउँपालिका सङ्घर्ष समितिको सहसंयोजक पनि हो। तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। आज यो प्रश्न हामी राज्यलाई पनि राखिरहेका छौँ। हामी वास्तवमा किन यो आसन्न के अरे चाहिँ प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा भाग लिइरहेका छैनौँ भने यो हाम्रो लागि अनौठो विषय होइन। हामीले हाम्रो निर्वाचन जहाँ हाम्रो प्रतिनिधि छान्ने निर्वाचन छ, स्थानीय तहको निर्वाचन पनि हामीले पहिलो चरणमा हामीले नो भोट र नो क्यान्डिडेट गरेर बहिष्कार गरिसकेका छौँ। किनभने हामीले निकै लामो समयदेखि चैत्र 1 गतेदेखि निरन्तर निरन्तर विभिन्न रूपका आन्दोलनहरूबाट अगाडि बढाउँदै गइरहेका छौँ। किनभने हिजो राज्यको पुनर्संरचना गर्दा, यो जिल्लाको पुनर्संरचना गर्दा, गाउँपालिका र नगरपालिकाको खाका कोरिँदै गर्दा तिङ्लाको एक त पहिचान पनि रहेन, दोस्रो कुरो आम तिङ्लाली जनताहरूलाई चरम अपायक पर्ने गरी चाहिँ के अरे यो तिङला गाविस साबिकको तिङला गाविसबाट निकै टाढो, जहाँ संविधानमा उल्लेखित एउटा कार्यविधि भन्दा पृथक बाहिर रहेर यो गाउँपालिकाको सीमाङ्कन रेखाङ्कन भएको हुनाले, यो जिल्लाको सीमाङ्कन र रेखाङ्कन भएको हुनाले हामीले निर्वाचनमा सहभागी नभएको। किनभने हामीले जहाँ ओखलढुङ्गाको छेउ नगरपालिकामा इन्ट्री गर्ने बेलामा पनि यही गाविस हुँदै नगरपालिकामा इन्ट्री हुन्छ, तर अर्को वडाबाट नगरपालिकाको एउटा वडाबाट अर्को वडामा जाँदा यो गाविसलाई क्रस गरेर साबिकको तिङला गाविसलाई पुल बनाएर जानुपर्छ। तर त्यति टाढो रहेको गाविसलाई नगरपालिकामा लगियो, यो गाविसलाई नगरपालिकामा लगेन। यसको पछाडि के छ त भन्दाखेरि मुख्य कुरो राजनीतिक स्वार्थ छ। यो राजनीतिक स्वार्थको कारणले गर्दा तिङलाली आम तिङलाली जनताहरूलाई चरम अपायक पर्ने गरी नेचाको पल्लो छेउमा जुवाकाँडे डाँडामा यो केन्द्र, यो गाउँपालिकाको केन्द्र भएको हुनाले यहाँको जनताहरू अत्यन्त निन्दनीय तपाईँको चाहिँ अन्यायमुनि परेको हुनाले हामीले हाम्रो माग पुरा नहुन्जेलसम्मको लागि यो लोकल स्थानीय निर्वाचन त हामीले बहिष्कार गऱ्यौँ, नो भोट नो क्यान्डिडेट गऱ्यौँ। हाम्रो कुनै क्यान्डिडेट छैन, कुनै प्रतिनिधिहरू छैनन् यो साबिकको तिङला गाविसमा। यो चाहिँ यो नेचा सल्यानको वडा नम्बर 6 भनेर नामाङ्कन गरिएको थियो नेचा सल्यान गाउँपालिकाको, तर पनि हाम्रो यो वडाबाट हाम्रो न प्रतिनिधि छन् न कोही छ। अहिले हामीले हाम्रो माग पुरा नहुन्जेलसम्म हामी पुनः निर्वाचनमा चाहिँ सहभागी नहुने भनेर हामीले एउटा सर्वदलीय सर्वपक्षीय सबै सङ्घ संस्था गण्यमान्य बुद्धिजीवी सबै राजनीतिक दल बसेर हामीले निर्णय गरेका छौँ। हाम्रो माग फेरि पनि यो राज्यले पुरा नगरुन्जेलसम्म हामी कुनै पनि प्रक्रियामा सहभागी हुँदैनौँ।
कुनै पनि प्रक्रियामा तपाईँ सहभागी नभइरहँदा पनि स्थानीय निकायमा पनि तपाईँको सहभागिता रहेन, तर पनि त तपाईँहरूको मागलाई पुरा गरिएन नि त।
यो हाम्रो दुर्भाग्य भन्ने कि राज्यको दुर्भाग्य भन्ने, किनभने आज हाम्रो मुद्दा राष्ट्रियकरण भएको छ। हामीले यसलाई प्रक्रियाबद्ध रूपमा संविधानमा जे कुरा उल्लेख भएको छ हामीले पाउने सेवा सुविधा, हामीले प्रोसेस जसरी पुरा गर्नुपर्ने हो, संविधानमा उल्लेख कानुनमा उल्लेख भएका सबै प्रक्रियाहरू पुरा गरेर हामीले आज हाम्रो मुद्दा प्रधानमन्त्री कार्यालयमा झुन्डेर बसेको छ। हामीले नेचा सल्यान गाउँपालिकाबाट के अरे चाहिँ सहमति पत्र लिनुपर्ने र चाहिँ के अरे नगरपालिकाको पनि सहमति चाहिने, तलबाट छुट्न सहमति दिने र नगरपालिकाले चाहिँ समेट्नको निम्ति सहमति पत्र दिनुपर्ने, त्यो दुई नेचा सल्यान गाउँपालिकाको गाउँसभाबाट पनि त्यो काम सकिएको छ र नगरपालिकाको नगरसभाबाट पनि त्यो काम सकिएर फेरि जिल्ला समन्वयबाट त्यसलाई अगाडि बढाउने के अरे पास गराएर जिल्ला सभाबाट पनि पास गराएर हामीले स्थानीय विकास मन्त्रालयमा हामीले पुर्यायौँ। त्यसपछि फेरि हामीले प्रक्रियाबद्ध ढङ्गबाट हामीले चाहिँ के अरे कानुन मन्त्रालयको कानुनको चाहिँ के अरे कानुन मन्त्रालयको समेत कानुनी राय सल्लाह लिएर आज हाम्रो मुद्दा प्रधानमन्त्री कार्यालयमा पुगिसकेको छ। तर पनि हामीलाई लाग्थ्यो यो राज्य अलिक सिरियस होला, हाम्रो आम 5000 तिङलाली जनताहरूको चाहिँ समस्यालाई लिएर यो निर्वाचनभन्दा अगाडि सम्पन्न भइसक्छ, यो हाम्रो माग पुरा भइसक्छ भन्ने हामीले सोचेका थियौँ। तर दुर्भाग्य यो हुन सकेन। हिजो अस्ति भर्खरै मात्र पनि निर्वाचन आयुक्त आफै यहाँ आएर सबै कुरा बुझेर उहाँ जानुभयो। फेरि पनि निर्वाचन आयुक्तले प्रधानमन्त्री कार्यालयलाई तिङलाली जनताहरूको सबै के अरे माग पुरा गरेर जति सक्दो चाँडो यो निर्वाचनमा आम तिङलाली जनताहरू निर्वाचनमा सहभागी हुने एउटा प्रक्रिया मिलाउनुहोस् भनेर उहाँले सिफारिस पत्र पठाउनु भयो। हामीले सुनेअनुसार हिजो 8 गते चाहिँ त्यो हाम्रो चाहिँ क्याबिनेटबाट डिसिजन भएर निर्णय भएर आम तिङलाली जनताहरूको मुहारमा खुसी छाउँछ भन्ने हामीले एउटा खालको समाचार प्राप्त गरेका थियौँ। हिजो हामीले बेलुकासम्म कुर्यौँ, तर त्यो पनि भएन। त्यो नभइसकेपछि आज फेरि सर्वपक्ष सर्वदलले सबै पक्ष बसेर हामीले यो पटकको यो निर्वाचन भोलि सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पूर्ण फेरि हाम्रो माग पुरा नहुन्जेलसम्म हामी फेरि बहिष्कार गरेर अगाडि जाने भनेर हामीले निर्णय गरेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।